नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष कुरा गर्नेछु म यो एकदमै राम्रो फुल फुल्ने प्लान्ट अडेनियमको बारेमा। अनि अब चाहिँ हामीले रेनी सिजन सकिसकेपछि सेप्टेम्बरको महिनामा अडेनियममा के के कामहरू गर्नुपर्छ, कस्तो केयरहरू गर्नुपर्छ, हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। मैले मेरो अडेनियममा के के केयरहरू गर्छु सम्पूर्ण जानकारी दिनेछु। अनि अहिले हामीले सेप्टेम्बरको महिनामा फर्टिलाइजरहरू दिनुहुन्छ हुँदैन त्यो पनि म हजुरहरूलाई सेयर गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ मेरो अडेनियमको प्लान्टहरू एकदमै राम्रोसँगले फ्लावरिङ गरिरहेको छ। अहिले मेरो त्यस्तो म्याच्योर प्लान्टहरू पनि होइन, प्लान्टहरू मेरो सानो सानै छ साथीहरू, तर पनि एकदमै राम्रोसँग फ्लावरिङ गरिरहेको छ। अनि अब रेनी सिजन सकिसकेपछि अहिले सेप्टेम्बरको महिनामा एकदमै चर्को घामहरू पनि फेरि लाग्न थालिसकेको छ र यस्तोमा चाहिँ हामीले हाम्रो प्लान्टहरूलाई एकदमै केयर गर्नुपर्ने हुन्छ। हेर्नु सक्नुहुँदैछ यो कतिवटा फुलहरू चाहिँ फुलेर यसरी झरी पनि सकेको छ। अनि यसरी झरेको फुलहरू पनि हजुरहरूले निकालिदिँदै गर्नुपर्छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मेरो गमलाको माटो मिश्रण कस्तो छ। माटो एकदमै वेल ड्रेनिङ छ अनि माथिबाट पुरा सुक्खा छ भने भित्र चाहिँ हल्का मोइस्ट छ। हामीले यसरी राख्नुपर्छ अडेनियमको प्लान्टहरूलाई। अनि अडेनियमको कोडेक्सहरू के कस्तो छ हजुरहरूले पनि चेक गरिरहनुहोस् होला बेला बेलामा। पानी कम्ती भएर पनि कोडेक्सहरू हल्का सिकुड्ने गर्छ साथीहरू। अनि धेरै सिकुडे या अलिकति गिलो भएको छ भनेदेखि पानी बेसी भएर पनि त्यस्तो प्रब्लम हुन्छ या फङ्गस लागेर पनि हुन्छ। अनि फङ्गसहरूको लागि चाहिँ यसरी हामीले स्पेन्ड भएको फ्लावर्सहरू पनि सबै निकालिदिनुपर्छ साथीहरू। र यो पत्ताहरू पहेँलो भएकोहरू पनि निकालिदिनुपर्छ। यसबाट पनि पानीहरूको सम्पर्कमा आएर त्यो कुहिन्छ अनि त्यो कुहिएको ठाउँबाट फेरि फङ्गस लाग्ने गर्दछ। र हेर्नु सक्नुहुँदैछ मैले चाहिँ मेरो अडेनियमको प्लान्टहरू एकदमै वेल ड्रेनिङ माटो मिश्रणमा बनाएर चाहिँ यसरी लगाएको छु। धेरै चाहिँ मेरो यसमा छाई पनि छ अनि बालुवाको जुन चाहिँ अलिकति खस्रो भाग हुन्छ त्यस्तो चाहिँ मेरो यो अडेनियमको प्लान्टहरूमा मैले लगाएको छु। अनि म चाहिँ प्राय यसरी अडेनियमको मेरो यो कोडेक्सहरू पनि चेक गरिरहन्छु साथीहरू। अनि यसको ग्रोथ पनि एकदमै राम्रो भइरहेको छ। प्राय सबै प्लान्टहरूमा नै मेरो फ्लावरिङ भइरहेको छ साथीहरू। र यस्तो फ्लावरिङ लिनको लागि अनि हाम्रो प्लान्टहरू हेल्दी राख्नको लागि चाहिँ हामीले यसलाई केयर चाहिँ गरिरहनुपर्छ। भन्नु चाहिँ हामी डेजर्ट रोज भन्छौँ, तर यसलाई केयर गर्नुपर्छ अनि पानी पनि हालिरहनु नै पर्छ साथीहरू, धेरै गरम भयो भनेदेखि चाहिँ। अनि हजुरहरूले पट हेर्दाखेरि जहिले पनि सानो पटमा लगाउनुहोस् होला। हेर्न सक्नुहुँदैछ मेरो यो पटहरू एकदमै सानो सानो पटमा नै मैले लगाएको छु। यदि हजुरहरूको प्लान्टहरू ठुलो ठुलो छ भने मात्रै अलिकति ठुलो गमला दिनुहोस्, नत्र भने चाहिँ यसरी सानो सानो गमलामै हजुरहरूले लगाएर राख्न सक्नुहुन्छ। अनि मेरो यो अडेनियममा चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ पनि भइरहेको छ, प्लान्टको ग्रोथ पनि राम्रो भइरहेको छ। अनि हेर्नु सक्नुहुँदैछ यसको कलरहरू पनि एकदमै मजाले खिलेर आइरहेको छ साथीहरू। र अब फेरि हामीले सेप्टेम्बरको महिनामा यसमा केही फर्टिलाइजरहरू पनि दिनपर्छ अनि हामीले यसमा फङ्गिसाइडहरू पनि दिनपर्छ, किनभने अब चाहिँ पानीहरू धेरै परिसकेर फेरि घामहरू चर्को लाग्न थालिसकेको छ। यस्तो बेला चाहिँ हाम्रो अडेनियमको यो पातहरूमा, प्लान्टहरूमा भन्दा पनि यसको जरामा छिट्टो फङ्गस लाग्ने गर्दछ साथीहरू। यसैले हामीले माटोमा केही फर्टिलाइजर पनि दिन सक्छौँ, साथै हामीले यसमा फङ्गिसाइडहरू पनि लगाउन पर्छ साथीहरू। यसैले आज चाहिँ म यसमा केही फर्टिलाइजर अनि फङ्गिसाइडहरू मिक्स गरेर लगाउने छु र म के के मिक्स गरेर लगाउँछु अनि हजुरहरूले अझै त्यसमा के के एड गर्नु सक्नुहुन्छ त्यो पनि म भिडियोमा हजुरहरूलाई भन्दै जानेछु। हेर्नुहोस् न मेरो यो प्लान्टहरूको एकदमै राम्रोसँगले फ्लावरिङ भइरहेको छ। कलर पनि मेरो यो डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू छ साथीहरू। यसैले हजुरहरूले पनि अनलाइन पर्चेस गर्दाखेरि पनि यसरी सानो सानो प्लान्टहरू पनि मगाउनु भयो भने एकदमै राम्रोसँगले सर्छ। अनि यसलाई हामीले राख्दा पनि एकदमै खुल्ला ठाउँमा राख्नुपर्छ साथीहरू। यो चाहिँ हामीले अडेनियममा एकदमै याद गर्नुपर्ने कुरा चाहिँ अडेनियमलाई हावा आउजाउ हुने ठाउँमा राख्यो भने यसको ग्रोथ एकदमै राम्रो हुन्छ, साथै हामीले फ्लावरिङ पनि लिन सक्छौँ साथीहरू। अनि हेर्नु सक्नुहुँदैछ मेरो सबै प्लान्टहरू चाहिँ यो एकदमै सानो सानो पटहरूमा मैले लगाएर राखेको छु। र यो सबै प्लान्टहरूलाई आज म फङ्गिसाइडमा हल्का खादहरू या भनौँ फर्टिलाइजरहरू मिक्स गरेर म दिइरहेको छु। र म हजुरहरूलाई देखाउनेछु मैले के के यसमा मिक्स गर्नेछु अनि हजुरहरूले यसमा अझै अरू के के एड गर्नु सक्नुहुन्छ म हजुरहरूलाई भन्दै जानेछु। सबैभन्दा पहिला चाहिँ हजुरहरूले जब पनि फर्टिलाइजरहरू दिनुहुन्छ, फर्टिलाइजर दिने टाइममा चाहिँ हजुरहरूले गमलाको माटो एकदमै सुक्खा भएको बेलामा दिनुहोस् होला। र मैले यहाँ चाहिँ फर्टिलाइजर यसरी लिएर राखेको छु, हेर्नु सक्नुहुँदैछ। सबैभन्दा पहिला यो निमखली हो। निमखली चाहिँ हाम्रो प्लान्टहरूको लागि फर्टिलाइजरको पनि काम गर्छ अनि यो चाहिँ हाम्रो फङ्गसहरू पनि लाग्न दिँदैन साथीहरू। साथै मैले अलिकति बोन मिल लिएको छु। म बोन मिल त्यस्तो धेरै लिएको छुइनँ साथीहरू। अनि यहाँ मैले फङ्गिसाइड लिएको छु। हजुरहरूले जुनै पनि फङ्गिसाइड लिन सक्नुहुन्छ। र हजुरहरूले यसमा अझै फ्लावरिङको लागि अझै यो अक्टोबर नोभेम्बरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ अडेनियममा। र हजुरहरूको ठुलो ठुलो प्लान्टहरू छ भने फ्लावरिङको लागि यसमा हजुरहरूले रक फस्फेट पनि मिलाउन सक्नुहुन्छ अनि पोटास पनि मिलाउन सक्नुहुन्छ साथीहरू। एकदमै राम्रो रिजल्ट हुन्छ रक फस्फेट लगाउनु भयो भने अनि पोटास मिसाउनु भयो भने। मेरोमा अहिले त्यो छैन, साथै मैले चाहिँ अब मेरो प्लान्ट पनि अलिकति सानो नै छ, त्यसैले गर्दाखेरि मैले फङ्गसदेखि बचाउनुको लागि चाहिँ प्रायः यसमा निमखली र फङ्गिसाइड अनि बोन मिल अलिकति युज गरिरहेको छु साथीहरू, हेर्न सक्नुहुँदैछ। यो फर्टिलाइजरलाई एकदमै हामीले राम्रोसँगले मिक्स गर्नुपर्छ। यसरी मैले पनि यो चम्चीको सहायताले एकदमै मजाले मिक्स गरिरहेको छु। हेर्नुहोस् त, सबै जति पनि हामीले फर्टिलाइजरहरू लगाएको छौँ सबै एकअर्कामा राम्रोसँगले मिक्स होस्। अनि हजुरहरूले जब पनि फर्टिलाइजरहरू दिनुहुन्छ गमलाको माटोलाई हल्का साइड गरेर सारिदिनुहोस् अनि कम्ती त्यहाँनिर जग्गा बनाउनुहोस् र यो जग्गा हल्का बनाएर यसमा चाहिँ हजुरहरूले फर्टिलाइजर दिन सक्नुहुन्छ। मैले चाहिँ यो चिया चम्चाको 2 चम्चा गरेर मेरो प्लान्टहरूमा यसरी लगाइदिइरहेको छु साथीहरू। अनि यसलाई फेरि मैले कभर गरिरहेको छु। हेर्नुहोस् त, हजुरहरूले पनि यसरी नै लगाउन सक्नुहुन्छ आफ्नो प्लान्टहरूलाई फर्टिलाइजरहरू। अनि हजुरहरूले सबै फर्टिलाइजरहरू दिँदाखेरि जहिले पनि गमलाको माटो चाहिँ पहिला चेक गर्नुहोस् होला। चिसो गमलामा फर्टिलाइजर नलगाउनुहोस् होला साथीहरू। चिसो गमलामा लगाउनु भयो भनेदेखि चाहिँ प्लान्टहरूमा हामीले पानी अझै दिनुपर्ने हुन्छ र फर्टिलाइजर लगाएपछि पानी हाल्दाखेरि अझै गमलाको माटो चिसो भएर हाम्रो प्लान्टहरू खराब हुन पनि सक्छ। यसैले हजुरहरूले जब फर्टिलाइजरहरू दिनुहुन्छ गमलाको माटो चेक गरेर मात्रै दिनुहोस् होला। हेर्नुहोस् न कस्तो राम्रो कलर मेरो फुलिरहेको छ र धेरैवटा मेरो फुलहरू चाहिँ फुलिस पनि सकेको छ साथीहरू। र यसरी हेर्नु सक्नुहुँदैछ मेरो गमलामा चाहिँ एकदमै यो सुक्खा भइरहेको छ माटोहरू पनि। साथै मेरो चाहिँ एकदमै वेल ड्रेनिङ छ। मैले पानी हालिदिएपछि यो एकदमै सट्ट बगेर एक सेकेन्डमै यो पानी पुरा तल झरिहाल्छ, ड्रेनेज होलबाट आउट भइहाल्छ साथीहरू। यस्तो वेल ड्रेनिङ माटोमा चाहिँ हजुरहरूले पनि लगाउनुहोस् होला। जहिले पनि अडेनियमको प्लान्टहरू लगाउँदा धेरै जस्तो भाग बालुवाको हजुरहरूले मिसाउन सक्नुहुन्छ। बालुवामा पनि ठुलो ठुलो जुन चाहिँ अलिकति मिन बालुवाभन्दा ठुलो ठुलो गिटीहरू हुन्छ त्यस्तो चाहिँ युज गर्नु सक्नुहुन्छ। र यसरी मैले सबै मेरो फर्टिलाइजरहरू सबै प्लान्टहरूमा दिँदैछु साथीहरू। अनि हजुरहरूले बेला बेलामा यसको कोडेक्सहरू पनि चेक गरिरहनुहोस् होला। कोडेक्सहरू हल्का गिलो भएको छ भने याद गर्नुहोस्, पानीले हो या पानी कम भएर हो या त्यसमा फङ्गस लाग्नु थालेको छ, त्यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। हुन चाहिँ हामी अडेनियमलाई एकदमै केयर गर्नु पर्दैन, एकदमै कम्ती लो केयरमा राम्रोसँगले फ्लावरिङ गर्ने प्लान्ट भनेर भन्छौँ, तर यसलाई चाहिँ हामीले कोडेक्स याद गर्नुपर्ने हुन्छ अनि पानीको हामीले एकदमै याद गर्नुपर्ने हुन्छ। पानी धेरै भयो भनेदेखि चाहिँ हाम्रो प्लान्ट एकदमै खराब हुने गर्दछ साथीहरू। अनि हजुरहरूले जब पनि अडेनियमको प्लान्टहरू लगाउनुहुन्छ गमला एकदमै याद गरेर लगाउनुहोस् होला। गमला त्यस्तो ठुलो नदिनुहोस् अनि सक्नुभयो भने या पाउनुभयो भने हजुरहरूले माटोको गमलामा लगाउनु भएको नै बेस्ट लाग्यो मलाई चाहिँ साथीहरू। र मेरो चाहिँ सबै यो माटोको गमलामै छ। अनि मेरो यो ग्राफ्टेड हो, तर हेर्नुहोस् न यो साइडबाट यो उम्रिरहेको छ नि, यो चाहिँ ग्राफ्ट गरेको जग्गादेखि तलतिरबाट मेरो यो उम्रिरहेको छ साथीहरू, यो हाँगा चाहिँ। तर मैले यसलाई काटेको छुइनँ। अनि जब यसलाई हामीले प्रुनिङहरू गर्ने टाइम हुन्छ त्यति बेला चाहिँ म यसलाई काटेर अर्को प्लान्टरमा म कटिङ लगाइदिनेछु। त्यसैले यसमा पनि त्यसरी नै उम्रिरहेको छ। योहरू चाहिँ मेरो ग्राफ्ट गरेको मुनिको जग्गामा छ अनि यो चाहिँ सिङ्गल प्याटलहरू हुनुपर्छ साथीहरू। यसैले गर्दाखेरि यो चाहिँ मैले ग्राफ्टेड मगाएको, सबै रोजी भेराइटीको मैले मगाएको साथीहरू। मेरो यो प्लान्टहरू चाहिँ सबै मैले अनलाइन मगाएको थिएँ। अनि जुन चाहिँ यसको कोडेक्सहरू छ यो चाहिँ जुन प्लान्टमा ग्राफ्ट गरेको छ त्यो चाहिँ सायद सिङ्गल प्याटलको प्लान्टहरू होला। र मैले यसको हाँगाहरू चाहिँ मैले अहिले काटेर फ्याँकेको छुइनँ, राखिरहेको छु। जब म यसलाई प्रुनिङहरू गर्ने टाइम हुन्छ त्यति बेला चाहिँ काटेर यसलाई चाहिँ म अर्को सानो गमलाहरूमा कटिङ लगाइदिन्छु, त्यही भनेर चाहिँ मैले राखिरहेको छु साथीहरू। र हजुरहरूले यसरी सबैमा फर्टिलाइजरहरू लगाइसकेपछि चाहिँ राम्रोसँगले माटोले फेरि कभर गरिदिनुहोस् होला। अनि मैले पनि यसरी नै सबैमा लगाउँदैछु। हेर्नुहोस् न, यो रेड कलरको एकदमै राम्रोसँगले फुलिरहेको छ। अनि फुलिसकेर यसरी झरिसकेको छ फुल चाहिँ। अनि यो यसको डन्ठी चाहिँ रहेको छ, सायद यसबाट सिड पट्सहरू हुन्छ कि म राखिरहेको छु। हुनु चाहिँ मेरो प्लान्ट सानो छ, अब यसमा बनिन्छ बनिँदैन, अनि रोजी भेराइटीमा बनिन्छ कि बनिँदैन त्यो पनि मलाई त्यस्तो अहिले आइडिया छैन, किनभने मैले पनि यो अडेनियमको प्लान्ट भर्खरै लगाइरहेको छु र मैले जे जति केयर गरिरहेको छु त्यो चाहिँ हजुरहरू समक्ष सेयर पनि गरिरहेको छु साथीहरू। अनि यसरी मैले लगाइदिइरहेको छु। यसमा चाहिँ निमखली पनि छ, जसले गर्दा फङ्गसहरू लाग्नुदेखि हाम्रो प्लान्टहरूलाई बचाउँछ। अनि यसमा मैले एक्स्ट्रा फङ्गिसाइड पनि लगाएको छु। यो पनि हेर्न सक्नुहुँदैछ, एकदमै मिठो कलरको छ साथीहरू। र धेरै चर्को घामहरू भयो भने पनि हाम्रो प्लान्टको जुन चाहिँ सानो सानो कोपिलाहरू हुन्छ त्यो कोपिलाहरू पनि सुक्छ साथीहरू। र त्यस्तो सुकेको छ अनि हजुरहरूको पनि प्लान्टहरूमा पत्ताहरू सुक्दैछ भनेदेखि चाहिँ त्यस्तोहरू निकालिदिनुहोस् होला। तलतिरको अलिक छिपिसकेको पत्ताहरू चाहिँ सुक्नु केही पनि हुँदैन, यो नेचुरल हो। तर पनि हजुरहरूको धेरैवटा प्लान्टहरूको पत्ताहरू धेरै पहेँलो हुँदैछ भने चाहिँ फङ्गसको कारणले पनि हुन्छ साथीहरू, र त्यो चाहिँ याद गर्नुहोस् होला। अनि हेर्नु सक्नुहुँदैछ मेरो सबै प्लान्टहरूमा चाहिँ यसरी एकदमै राम्रोसँगले कोपिलाहरू बनिरहेको छ अनि फ्लावरिङ पनि गरिरहेको छ। ल मैले आज चाहिँ मेरो सबै प्लान्टहरूलाई यो फर्टिलाइजर दिने काम पनि गरेँ अनि यसमा मैले फङ्गिसाइडहरू पनि लगाइदिएको छु। र अहिले सेप्टेम्बरको महिनामा हामीले यो काम गर्नु चाहिँ एकदमै जरुरी हुन्छ साथीहरू। र मैले चाहिँ यसरी राखेको छु, हेर्नुहोस् त, सबै गमलाहरूलाई एकदमै माथि यो मैले स्ट्यान्ड बनाएर चाहिँ राखेको छु। स्ट्यान्डभन्दा पनि वालमा नै मैले यो बनाएर चाहिँ यसरी राखेको छु साथीहरू, जसमा चाहिँ मेरो अडेनियमको प्लान्टहरूमा हावा एकदमै आउजाउ एकदमै राम्रोसँगले हुन्छ, एकदम खुल्ला ठाउँमा छ। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूको पनि अडेनियमको प्लान्टहरू छ भने सेप्टेम्बरमा यो केयरहरू एकदमै आफ्नो प्लान्टहरूलाई गर्नुहोस् र आउँदो दिनमा धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ अनि प्लान्ट पनि राम्रोसँगले सेभ गरेर राख्न सक्नुहुन्छ। र नत्र भने चाहिँ बर्खाको पानीले धेरै भिजेर हजुरहरूको माटोहरू चिसो भएको छ, गिलो भएको छ भने चाहिँ प्लान्टको हाम्रो यो कोडेक्सहरू या जराहरू खराब पनि हुन सक्छ साथीहरू। यसैले हजुरहरूले यो केयर अवश्य पनि सेप्टेम्बरको महिनाभित्रमा अवश्य गर्नुहोस् होला। Happy gardening.